जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी पाँच थरको यासोकमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ न्यू लाइफ गोस्पेल चर्च यासोकका पास्टर साउल लावती। पास्टरबासित आज जय मसीह टिभी विशेष कुराकानी गर्दछौँ। पास्टरबा जय मसीह।
जय मसीह।
पास्टरबा, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
म पहिले धामी झाँक्री र मूर्ति पूजाप्रति अलिकति विश्वास गर्ने मान्छे थिएँ।
हजुर।
अनि त्यस पछाडि मैले धेरै कुराहरू त्यहाँ यसो खोजी गर्दाखेरि मैले त्यहाँ चाहिँ साँच्चै ठोस कुरा चाहिँ मैले पाइनँ। मनमा शान्ति भइरहन्थ्यो। अनि मेरो परिवारमा पनि त्यो पूजा गर्ने क्रम, धामी झाँक्री लाउने क्रम चलिरहन्थ्यो। तर एक दिन त्यो कुराले कहिले पनि शान्ति नआएपछि म पाँच थरको यो सदरमुकाम फिदिम जाने क्रममा त्यहाँ हाम्रो प्रचारकहरू त्यहाँ हिँडिराख्नु भएको रहेछ। उहाँहरूले मलाई एउटा नयाँ करारको एउटा पुस्तक रहेछ, एउटा पुस्तक दिनुभयो। अनि त्यो कुरा मैले पढ्दै गएँ। पढ्दाखेरि चाहिँ साँचो मैले खोजेको र चाहेको कुरा चाहिँ त्यहाँ पाएँ। अनि त्यस पछाडि मैले तपाईँको 2048 सालमा ख्रीष्ट येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेँ। अनि पानीको बप्तिस्मा पनि लिएँ। त्यस पछाडि मेरो क्रमशः सेवकाई गर्ने मन साय बढ्यो। तर त्यतिखेर एउटा पञ्चायतकालको एउटा समयको अन्तको नजिक भर्खर मात्रै त्यो अन्त भएको कारण हामीलाई धेरै सतावट भयो। अनि त्यहाँ वरपर समाजमा एउटा छुवाछुत अथवा इसैहरू चाहिँ सानो जात हुन्, समाजदेखि बहिष्कार गर्ने, सामाजिक कार्यहरूमा समावेश नगरिने, कार्यक्रमहरूमा जाँदा पनि उनीहरूले डोमिनेट गर्ने, आफन्तहरूबाट पनि अलिकति घृणित हुनुपर्ने। अनि तपाईँको मरौपरौ हुँदाखेरि त्यहाँ दफन कार्यहरूमा हामीलाई धेरै सताइन्थ्यो। अनि हामीलाई लगभग त्यहाँ एकजना हाम्रो पुष्प भन्ने मेरो छिमेकी थियो। त्यतिखेर म सेवकाई गर्ने क्रममा हाम्रो त्यहाँ इन्द्र पास्टरहरू पनि हुनुहुन्थ्यो, भद्र सरहरू पनि हुनुहुन्थ्यो। तैपनि त्यहाँ म छिमेकी भएको कारण मलाई धेरै सताइयो। अनि त्यहाँ जाँडहरू छ्यापिदिने, हरेक कुराहरू गर्ने, कुट्ने, मार्ने आदि।
विश्वास गरेकै कारण हजुरहरूको जिउतिर जाँड हाल्थे,
विश्वास गरेको कारण
जाँड छ्यापिदिने, हजुर, खाँदैन भनेर
छ्यापिदिने, अनि खाँदैन लु न, उसको आन्द्रामा नै त्यो पहिला खाएको जाँड त्यसै छ, अब कसरी नखाँदो रहेछ भनेर छ्यापिदिने गर्थे।
जन्तीमा। ए भन्नुपर्छ त साह्रै सतावट पो पाउनु भएछ त पास्टर।
अनि त्यसरी गर्ने गर्थे। हजुर। अनि त्यही पनि त्यो कुरामा हामीले विश्वासबाट पतित हुनको सट्टामा अझै हामीलाई चाहिँ त्यहाँ एउटा त्यसले चाहिँ हामीलाई अझ उत्साह प्रेरणा मिल्यो। अनि अहिले सेवकाई गर्दै गर्दै जाँदाखेरि पछाडि गएर त्यही मानिसहरूले हाम्रो धेरै आवश्यकताहरू महसुस गर्न थाले। उनीहरूले एउटा सामाजिक सेवाहरूमा पनि हामीलाई एउटा समावेश गराउन थाल्यो। अनि पछि गएर यसरी नै उनीहरूले गर्दै गए। अहिले त्यो समयमा मैले अगुवा लिडर्सको रूपमा काम गर्थेँ। अनि पछाडि गएर मण्डलीमा पास्टर सेवकाईहरू गर्दै अहिले हाल चाहिँ म पूर्व न्यू लाइफ गोस्पल चर्चको 8वटा मण्डलीहरूलाई एउटा सल्लाह दिने परामर्शको रूपमा पनि रहेको छु। अथवा सामाजिक
पास्टर तपाईँ भन्नुभयो कि विश्वास गर्नुभन्दा पहिले धामी झाँक्रीमा एकदमै इच्छा थियो, मूर्तिपूजा पनि धेरै गर्नुहुन्थ्यो होइन?
गर्थेँ।
अनि भनेपछि तपाईँको पिता पुर्खाहरू सबै त्यस्तै धामी झाँक्रीको काम गर्ने थियो कि के हो?
त्यस्तै कुरामा उनीहरू चाहिँ पुरा आस्था र भरोसा गर्ने, उनीहरू चाहिँ एकदम त्यो मूर्ति पूजा र धामी झाँक्रीप्रति एकदम विश्वास गर्ने व्यक्तिहरू थिए। अनि किनभने म एउटा लिम्बू घरानाको परिवारमा जन्मेको व्यक्ति भएको कारण लिम्बूहरूको धेरै देवी देवता हुनुहुन्छ। तपाईँको साप देव, बाँदर देव, चिल देव आदि इत्यादि देवहरूको पूजा गर्छ लिम्बू।
भनेपछि लावती भने लिम्बू। अनि यहाँ पद्मसुन्दर लावतीजीहरूको गढ हो होइन त यो यासोक, उहाँको जन्मघर।
पद्मसुन्दर हजुर, उहाँहरूको गढ।
अनि उहाँहरूको तर्फबाट चाहिँ तपाईँलाई के कस्तो सतावट आयो त?
उनीहरूकोबाट चाहिँ एउटा सामाजिक बहिष्कार
आफ्नै दाजुभाइबाट
गर्ने,
सामाजिक बहिष्कार पनि गरे।
गरे।
ओहो, कति वर्षसम्म हजुरहरूलाई सामाजिक बहिष्कार रूपमा गरे त?
लगभग 2.5-3 वर्षसम्म चाहिँ धेरै नै सताए। त्यस पछाडि चाहिँ क्रमशः त्यो कुराहरू अटोमेटिकली त्यो घट्दै गयो।
बहिष्कार गर्ने कुरालाई फिर्ता लिए।
फिर्ता लिए भनौँ,
ए, अनि तपाईँलाई पद्मसुन्दर लाउती त अब तपाईँकै दाजुभाइ हो नि त, उहाँले भेटेर के भन्नुभएको थियो?
फिर्ता लिए। मेरै दाजु। मैले अब उहाँहरूलाई डाइरेक्ट नभने पनि हामीले पत्र पत्रिकाहरूबाट ट्र्याक्सहरू दिने काम हामीले गऱ्यौँ।
सुसमाचार सुनाउने काम गर्नुभयो,
अनि उनीहरूले सोधे, ए त्यहाँ राख्दै गर्नु नि भनेर राख्थ्यो कि
तर तपाईँलाई के भन्दैन थिए?
भन्दैन थियो भन्नु चाहिँ। अनि दाजुभाइ हो भन्नु चाहिँ भन्दैन थियो, तर अरू उसको पछौटेहरूबाट चाहिँ एउटा सताउने काम,
आफ्नै दाजुभाइ पर्यो। ए, पिएहरूबाट चाहिँ अलिकति पेल्ने, आफू चाहिँ केही नभन्ने।
पेल्ने काम चाहिँ हुन्थ्यो।
ए अनि पासमा जब तपाईँले अब भनौँ न एउटा तपाईँ त यहाँको लाउती लिम्बूको छोरा प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि अब धेरै सतावट त पाउनुभएछ, तर तीमध्ये सबैभन्दा ठुलो सतावट चाहिँ कुन चाहिँ पाउनु भएको थियो त्यो बताइदिनु न हाम्रा जयमसी टिभीका दर्शकहरूलाई।
हजुर हजुर हजुर। त्योभन्दा ठुलो सतावटमा चाहिँ हामीले हाम्रो विश्वासीहरू यसरी मर्दाखेरि दफन कार्यमा चाहिँ हामीलाई ठुलो सतावट दिन्थे सबभन्दा।
लास गाड्नै नपाउने?
लास गर्न एकपल्ट हामीलाई यो ठालुमान कामी भन्ने मान्छे बित्नुभयो।
हजुर।
अनि दफन कार्यको लागि चाहिँ म एउटा पास्टरी उस कारणले त्यो दफन कार्यविधिमा म थिएँ। अनि उहाँहरूले पहिले चाहिँ हामीलाई एउटा योजनाबद्ध तरिकाले हामीलाई त्यहाँ सताए। हामीलाई पहिले सामाजिक एउटा स्थलमा लगेर हामीले दफन गर्नुपर्छ भन्ने उनीहरूलाई पनि सल्लाह दिए। हामीले जब लास बोकेर गयौँ अनि त्यो ठाउँमा गएपछि चाहिँ हामीले कुटो कदालो अनि के नदिने र मलामीहरूलाई पनि ब्लक गरेर आउन नदिने अनि ढुङ्गा पनि फुटाउन नदिने कार्यहरू उनीहरूले गरे। अनि त्यस साथसाथै हामीले त्यहाँ प्रार्थना गऱ्यौँ। यहाँ पास्टर इन्द्रज्यू अनि पास्टर भद्र सरहरूसँग मिलेर प्रार्थना गरेपछि एकछिनमा 2-4 घन्टा पछाडि चाहिँ यहाँबाट उठाएर लैजाऊ भन्दै थिए। तर पछाडि चाहिँ अन्तमा हामीले प्रार्थना गरेपछि उनीहरूकै मान्छेले चाहिँ को रहेछ यस्तो निर्णय गर्ने भन्दै प्रभुले त्यो व्यक्तिलाई चलाएपछि त्यही व्यक्तिले चाहिँ उनीहरूलाई त्यहाँ थर्काए। अनि अन्तिममा चाहिँ हामीले दुःखका साथ
ए, उनीहरूकै मान्छेले सुरुमा यहाँ गाडा भनेर तिमीहरू अर्डर गर्ने, होइन अहिले तिमीहरू उल्टा कुरा गर्छौ, कस्ता फटा रहेछौ भनेर भने, भनेपछि अनि तपाईँले लास गाड्न पाउनुभयो।
सल्लाह दिए। त्यही भने लास बल्ल गाड्न पायौँ। अनि पछाडि हामीले त्यो गाडिसके पछाडि हामी घर फर्क्यौँ।
अनि यहाँ अहिले लास गाड्छन् कि जलाउँछन् यहाँका विश्वासीहरूले?
विश्वासीहरूले अहिलेसम्म चाहिँ गाड्दै मात्रै छन्। अब
कहाँ गाड्छन्? यहाँ तपाईँको ठाउँ छ यो यासोकमा?
अहिले पहिले धेरै यो सामाजिक स्थलहरू छ अनि यो समाधि गर्ने स्थलहरू अनि त्यो
क्रिस्चियनहरूको छुट्टै छ कि सबैको सराबरी हो?
सराबरी थियो, तर धेरै यस्तो कुराहरू गरेको कारण अहिले चाहिँ जग्गा जमिन हुनेले आफ्नो आफ्नो बारी हुँदी राख्न थालेका छन्।
ए, लास गाड्छन्,
लास गाडेर एक चाहिँ सुरक्षित गरेर यो क्रुसुस लगाएर लाएर मजाले राख्ने गरेको।
राख्न पाउँछ। अनि पासमा जब तपाईँ प्रभुको सेवा गर्नको लागि विश्वास गर्नुभयो होइन, साथसाथै अहिले पास्टर सेवकाईमा हुनुहुन्छ, अनि यो यासोक यो त एकदमै पाँच थरको दुर्गम ठाउँ रहेछ होइन, यहाँ सेवकाई गर्न कति गाह्रो अर्थात् सजिलो छ?
हजुर हजुर। यहाँ धेरै नै गाह्रो छ, किनभने पानीको समस्या छ।
हजुर।
पहिला त यातायातको पनि अभाव थियो। अब जस्तो पाहुना पातहरू आउनु पर्दाखेरि पनि बडो कष्ट साथ आउनुहुन्थ्यो।
हिँडेरै सेवामा जानुहुन्थ्यो,
आफूले सेवकाई गर्दाखेरि धेरैपल्ट हिँडेरै सेवकाई गरिन्थ्यो। अब त्यतिखेर गाडीहरू यस्तो सानातिना बाइकहरू पनि चल्दैन थियो, बाटोको अभाव थियो। अब तपाईँको हरेक पानीको अभाव अनि सुक्खा क्षेत्र भएको कारण। तर अहिले चाहिँ यासुकमा तम्मरहरू लिफ्टिङको व्यवस्था भएको छ।
सबै कुरा राम्रो भएको छ।
अहिले चाहिँ अलिक सुधार आएको छ, यातायातको सुधार भएको छ, पानी बोकेर पनि कार्यक्रमहरू चलाउन सकिन्छ।
अनि यो यासोकमा कतिवटा मण्डली होला त?
यासुकमा अहिले हाम्रो यो कुम्मायक गाउँपालिकाभरि चाहिँ 5वटा मात्रै छ, 5वटा छ।
5वटा मण्डली छ है। अनि पासमा अब जब तपाईँले प्रभुलाई पाउनुभयो होइन, के कस्तो आशिष पाउनुभयो त?
हजुर।
तपाईँले पाएको आशिषबारे बताइदिनु न।
प्रभुलाई जब पाएँ, मैले अघि नै भनिसकेँ, मैले त्यो मूर्ति अनि धामी झाँक्रीप्रति धेरै आस्था र विश्वास गर्ने मान्छे, अनि जति बिमारी भएपछि धामी झाँक्रीलाई लगाउने आदि इत्यादिहरू गरिन्थ्यो। तर त्यो समयमा त्यो कुराले कहिले पनि छुटकारा हुँदैन थियो, पार लागेन।
पार लागेन।
पार नलागे पछाडि मनमा पनि शान्ति भएन।
हजुर।
अनि मनमा जहिले अशान्ति भइरहने। अनि जब जब मैले ख्रीष्ट येशूलाई पाएँ, जब सेवकाईमा म ख्रीष्ट येशूले पाउन साथ, विश्वास गर्न साथ र बप्तिस्मा लिन साथ मेरो मनमा ढुक्क र शान्ति भयो। अहिले म सेवकाईको क्रममा छु। अनि अहिले पास्टरी सेवकाई गरेको पनि लगभग 22-23।
अनि हजुरको मण्डलीमा कति छ त विश्वासीहरू न्यू लाइफ गोस्पेल चर्चमा?
न्यू लाइफ गोस्पेल चर्चमा स्थानीय मण्डलीमा चाहिँ तपाईँको लगभग नियमित सङ्गति भनेको 70-80, 60-70 जना जति छन्,
ओहो, भनेपछि त यहाँ त थुप्रै रहेछ, 60-70 जना हुनु भने त गाउँमा थुप्रै हो नि।
त्यति छन्। र हाम्रो छोरी अनि ब्रान्च चर्चहरू छन्, उहाँहरूलाई पनि हामीले बेला बेला परामर्श दिने, सल्लाह दिने, भेट्ने काम गर्दै आएका छौँ।
हजुर।
यसमा न्यू लाइफ ब्रान्चको मण्डलीहरू पूर्व पहाडीमा मात्रै 8वटा मण्डलीहरू र झुन्डहरू सहित छन्।
अब पास्टर तपाईँको प्रार्थनाको विषय के छ त? हाम्रो जयमसी टिभी हेरिरहेका हाम्रा दर्शकहरूलाई तपाईँको प्रार्थनाको विषय बताइदिनु न।
प्रार्थनाको विषय त अब यो जब यो हामीले यसरी मैले एउटा ख्रीष्टलाई पाएर शान्ति पाएँ, अनि अरू बाँकी भएकाहरूले पनि यसरी नै ख्रीष्टले पाउन्, आज हाम्रो देशले पाओस् र यहाँका ठुला नेता, राजनीतिक नेताहरूले पाउन्। यहाँका अब जब ख्रीष्ट येशूमा अब उनीहरूले ख्रीष्टलाई नचिनिन्जेल यस्तो कुराहरूमा उनीहरूको हृदयमा, आँखामा एउटा शैतानले नबुझ्ने समाजहरू लगाइदिएको कारण यो समाजहरू खोलियोस्, यो देशको एउटा समाज खोलियोस्, यहाँको नेताहरू ख्रीष्टमा आउन् र एउटा नेपाल देशै एउटा ख्रीष्ट येशूको एउटा देश होस्, आशिषित देश होस् भन्ने मेरो चाहिँ प्रार्थना विषय छ।
प्रार्थनाको विषय छ। अनि पास्टर अन्तमा हाम्रो जयमसी टिभी हेरिरहेका दर्शकहरूलाई तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो अन्तमा? हजुर।
अन्तमा अब जति पनि अब जयमसी टिभी हेर्ने हाम्रो विश्वासी अथवा अरू विश्वास नगरेको दाजुभाइहरूले पनि सबैले ख्रीष्टले पाउन् र ख्रीष्टले पाउन् र उहाँहरूले पनि यसरी नै म जस्तै एउटा शान्ति पाउन् र जति पनि विश्वास गरेका एउटा विश्वासीहरूले चाहिँ एउटा यो देशको लागि पनि उहाँहरूले पनि प्रार्थना गरून् भन्ने म चाहिँ मेरो एउटा अनुरोध अनि उहाँहरूलाई एउटा सल्लाह दिन चाहन्छु।
विश्वास नगरेका दाजुभाइ। हुन्छ पास्टर, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि हामी तपाईँको न्यू लाइफ गोस्पेल चर्चको लागि प्रार्थना गर्नेछौँ र यो यासोकमा धेरै आत्माहरू बाँचुन्, यहाँ प्रभुको सेवकाई अझ जोर जबरजस्त होस् हाम्रो प्रार्थना रहनेछ र तपाईँलाई महत्त्वपूर्ण आशिषको लागि गएको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।